सरकारले स्थानीय तहको चुनावको मिति वैशाख 31 गतेका लागि घोषणा गरे पनि कतिवटा स्थानीय तह रहने भन्ने औपचारिक जानकारी निर्वाचन आयोगलाई बुधबार मात्रै गराएको छ। सरकारले बुधबार आयोगलाई औपचारिक पत्र पठाएर 744वटा स्थानीय तह रहने भन्ने विषय जानकारी गराएको हो।
नेपाल सरकारको निर्णय अनुसार भनेर 744वटा स्थानीय तह कायम भएको जानकारी पत्र हामीलाई चाहिँ प्राप्त भएको छ अहिले।
संख्याको टुङ्गो लागेपछि निर्वाचन आयोगले तत्कालै प्रत्येक जिल्लामा रहेका निर्वाचन कार्यालयहरूलाई तोकिएका तह र सिमानाका बारेमा जानकारी गराउने बताएको छ। आयोगका अनुसार अब चुनावका लागि कहाँ कहाँ मतदान केन्द्र रहने र कुन निकायमा कति मतदाता छन् भन्ने विषय अन्तिम टुङ्गो लगाउने बताएको छ। आयोगले अब चुनावको आन्तरिक तयारी तीव्र बनाउने र तोकिएको कार्यतालिका अनुसार चुनावी क्रियाकलाप सञ्चालन गर्ने समेत जनाएको छ।
अब यसमा त हामीले बिल्कुलै अब हामीलाई चाहिँ एउटा सजिलो सहजता प्राप्त भएको छ। त्यसमा के छ भनेदेखि अब हामीले मतदान केन्द्र निर्धारण गर्ने, अब कुन ठाउँ कता पर्यो भन्ने कुरो त्यसबाट क्लियर हुने भएको हुनाले मतदान केन्द्र निर्धारण गर्न हामीले जिल्लालाई भनिसकेकै छौँ र उहाँले जिल्लामा त्यो किसिमका समितिहरू छन् जिल्लामा, ती समितिको बैठक बसालेर उहाँले मतदान केन्द्र निर्धारण गर्नुहुन्छ, नम्बर 1 त्यो हुन्छ। दोस्रो कुरा हाम्रो केन्द्रमा पनि जति डाटाहरू प्राप्त भएको छ त्यसको आधारमा उहाँहरूको ठेगाना पहिले चाहिँ गाविसको हिसाबले ठेगानाहरू थियो भने अब गाउँपालिकाको हिसाबले ठेगाना परिवर्तन गर्ने काम चाहिँ हाम्रो यहाँ IT डिभिजनबाट त्यो काम पनि अब सुरु हुन्छ।
आयोगका अनुसार अब मतदाताको नामावली प्रकाशन गर्ने, मतदान केन्द्र तोक्ने र मतदान अधिकृतको कार्यालय स्थापनाको तयारी समेत सुरु गरेको छ। यता मधेसी मोर्चाले भने घोषणा भएको चुनावको मिति तत्काल स्थगित गर्न माग गरेको छ, तर सरकारले भने तोकिएकै समयमा चुनाव गर्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।